नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रकाश घिसिङ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमाले समानान्तर गतिविधि गर्दै आएका खनाल नेपाल पक्षका सांसदहरूलाई तत्काल कारबाही नगर्ने, आगामी दिनमा गर्ने गतिविधिका आधारमा निर्णय गरिने। लकडाउन गर्ने तयारीमा सरकार नरहेको परराष्ट्र मन्त्रीको स्पष्टोक्ति। व्यापक संक्रमण देखिएका ठाउँमा भने क्षेत्रगत रूपमा लकडाउन गर्न सकिने। 2072 सालमा गोर्खा केन्द्रबिन्दु भएको शक्तिशाली भूकम्पको आज 6 वर्ष पुरा। निजी आवास निर्माण अन्तिम चरणमा, पुनर्निर्माणका लागि अहिलेसम्म 3 खर्ब 57 अर्ब रुपैयाँ खर्च। अमेरिकाद्वारा 1915मा भएको अर्मेनियन्सहरूको हत्यालाई नरसंहारको संज्ञा अमेरिका प्रतिक्रियापछि टर्की सरकार रुष्ट। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज दुईवटा खेल हुँदै, पहिलोमा चेन्नई र बेङ्गलोर तथा दोस्रोमा हैदराबाद र दिल्ली बीच भने खेल हुँदै। अब समाचार विस्तारमा। नेकपा एमाले पार्टीभित्र समानान्तर गतिविधि गर्दै आएका झलनाथ खनाल, माधव कुमार नेपाल पक्षका सांसदहरूलाई तत्काल कारबाही नगर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको एमाले महाधिवेशन आयोजक कमिटिको बैठकले खनाल नेपाल पक्षका सांसदहरूलाई तत्काल कारबाही नगर्ने, उपयुक्त समयमा गर्ने निर्णय भएको प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। बैठकमा नेपाल समूहले पार्टीभित्रै षड्यन्त्र गरिरहेको निष्कर्ष निकालिए पनि उनीहरूले आगामी दिनमा गर्ने गतिविधिका आधारमा पार्टीले थप निर्णय गर्ने बताउनुभयो।
भइरहेको छ। प्रतिपक्षले ल्याउने कुरा त धेरै ठुलो कुरा भएन, तर कर्णालीको जस्तै विभिन्न ठाउँमा फ्लोर क्रसहरू गराउन पनि प्रयासहरू हुँदै गरेका त्यस्ता प्रयासहरू पनि छन्। तिनीहरूको बारेमा हामीले आवश्यक जानकारीहरू लिइरहेका छौँ। आवश्यक निर्णयहरू पछाडि उपयुक्त समयमा गरिनेछ।
यसका लागि पार्टीको स्थायी कमिटिलाई आवश्यक निर्णय गर्ने जिम्मेवारी दिएको प्रवक्ता गेवालीले बताएको छ। यसअघि शुक्रबार बसेको आयोजक कमिटिको बैठकले कर्णालीमा फ्लोर क्रस गर्ने 4 जना सांसदलाई पार्टीबाट निष्कासन गरेको थियो भने 265 जना केन्द्रीय नेताहरूको कार्य विभाजन गरेको थियो। बैठकले झलनाथ खनाल र माधव नेपाल पक्षलाई अलग राखेर पार्टीको स्थायी समिति गठन समेत गरेको थियो। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले तत्काल लकडाउन नगर्ने स्पष्ट पारेको छ। एमालेको महाधिवेशन कमिटिको बैठकपछि परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सरकार लकडाउनको पक्षमा नरहेको स्पष्ट पार्नु भएको हो। तर व्यापक संक्रमण देखिएका ठाउँमा भने क्षेत्रगत रूपमा लकडाउन गर्न सकिने बताउनु भएको छ। अहिले सरकारको आग्रह सबै नागरिकहरूलाई स्वास्थ्य मापदण्डको पालना गर्नुहोस् भन्ने रहेको मन्त्री गेवालीले बताउनुभयो। लकडाउन कोरोना संक्रमण रोक्ने अन्तिम समाधान नभएको भन्दै मन्त्री गेवालीले अर्थतन्त्र र जनजीवनमा लकडाउनले प्रभाव नपरोस् भन्ने सरकारको चाहना रहेको उल्लेख गर्नुभयो।
तत्काल हामी नेसन वाइड लकडाउन चाहिँ हामी गर्दैनौँ। अहिलेको हाम्रो आग्रह सबै नागरिकहरूलाई स्वास्थ्य प्रोटोकलको पालना गर्नुहोस् भन्ने नै छ, किनभने लकडाउनले एकछिनलाई कोभिडको चेन ब्रेक गर्छ, तर अलिकति पुस गर्ने मात्रै हो, त्यो आफैमा अन्तिम समाधान होइन। त्यस कारणले अब भर्खर भर्खर अर्थतन्त्र तङ्ग्रिन थालेको हुनाले सकभर अर्थतन्त्रमा मान्छेको जीविकामा प्रतिकूल प्रभाव नपरोस् भन्ने सरकारको चाहना छ। त्यसो भएको हुनाले हटस्पटहरूमा पार्सली लकडाउनहरू हुनसक्छ, तर त्यो लोकल मात्रै, नेसन वाइड लकडाउन हामी तत्काल चाहिँ गर्दैनौँ।
पछिल्लो समय नेपालमा कोरोना भाइरसको डबल म्युटेन्ट र ट्रिपल म्युटेट भाइरस पनि देखिएको र ती भाइरस असाध्यै छिटो फैलिने र संक्रमित व्यक्तिलाई अक्सिजन सपोर्ट चाहिने विषयमा छलफल भएको मन्त्री गेवालीले बताउनुभयो।
चाहिँ एउटा भेरिएन्ट छ, केही डबल म्युटेन्ट्सहरू देखिएका छन् र ट्रिपल म्युटेन्टको पनि आशंका देखिएको छ, जुन चाहिँ असाध्यै छिटो सङ्क्रमण फैलिने र अस्पतालमा भर्ना भएका बिमारीहरूमध्ये अत्यधिक धेरैलाई अक्सिजनको सपोर्ट चाहिने। हिजोको बैठकबाट हामीले अक्सिजन प्लान्टहरूको लाई पूर्ण क्षमतामा विस्तार गर्ने, नयाँ सिलिन्डरहरू मगाउने कुराहरू त गरि नै रहेका छौँ।
बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमणको अवस्था र सरकारको योजनाका बारेमा जानकारी गराउनु भएको थियो। एमाले क्वारेन्टिन बनाउन, जिल्ला जिल्लामा हेल्थ डेस्क राख्न, सचेतनाका अभियान चलाउन पार्टी कार्यकर्तालाई निर्देशन दिएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारी विरुद्धको लडाईँमा एक ढिक्का भएर परिचालित हुन मातहतका कमिटीलाई निर्देशन समेत दिनुभएको छ। विनाशकारी भूकम्प गएको 6 वर्ष पुरा भएको छ। 72 सालको भूकम्पले क्षति भएका भौतिक संरचनाहरूको पुनर्निर्माण चाहिँ सकिएको छैन। निजी आवास निर्माण अन्तिम चरणमा पुगेको छ। समग्र पुनर्निर्माणका लागि अहिलेसम्म 3 खर्ब 57 अर्ब रुपैयाँ खर्च भने भइसकेको छ।
2072 सालको महाविनाशकारी भूकम्पले 14 जिल्लाका अधिकांश नागरिक घरबार विहीन बनेका थिए। भूकम्प पीडितका लागि तत्कालका लागि अस्थायी टहरो र दीर्घकालका लागि घर बनाउन सहयोग गर्ने योजना सरकारले ल्याएको थियो। तर भूकम्प गएको 6 वर्ष हुँदा पनि सबै पीडितले आवास पाएका छैनन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा सन्तोषजनक उपलब्धि हासिल गरेको दावी गरेको छ। पुनर्निर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% उपलब्धि प्राप्त भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार अनुदान सम्झौता गरेका 8,11,754 लाभग्राही मध्ये घर पुनर्निर्माण सुरु गरेका कुल लाभग्राहीको संख्या 7,53,104 अर्थात् झन्डै 93% पुगेको छ। यसै आर्थिक वर्षभित्र निजी आवासको मूलभूत काम सम्पन्न गर्ने लक्ष्य हासिल हुने प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभएको छ। भूकम्पपछि 299वटा असुरक्षित स्थानमा रहेका 4,720 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गा व्यवस्था मिलाइएको र 12,788 भूमिहीन लाभग्राहीलाई जग्गा व्यवस्थापन सहित घर निर्माण गर्ने वातावरण सिर्जना गरिएको प्राधिकरणले जानकारी दिएको छ। क्षतिग्रस्त 920 सम्पदा मध्ये 493वटाको पुनर्निर्माण सम्पन्न गरेको र 288वटा पुनर्निर्माण भइरहेको पनि प्राधिकरणले जनाएको छ। त्यसैगरी भूकम्पबाट क्षतिग्रस्त कुल 7,553 विद्यालय मध्ये 83% विद्यालयको पुनर्निर्माण सम्पन्न गरेको र 17% विद्यालय पुनर्निर्माण भइरहेको गेवालीले बताउनुभयो। पुनर्निर्माणका लागि भएको दाता सम्मेलनमा प्रतिबद्धता व्यक्त भएको 410 अर्ब रुपियाँ मध्ये 67 अर्ब राहत तथा उद्धार एवं अन्य कार्यक्रममा खर्च भएको पनि प्राधिकरणले जानकारी दिएको छ। पुनर्निर्माणका लागि स्वीकृत पञ्चवर्षीय पुनर्निर्माण तथा पुनर्स्थापना योजना अनुसार परिमार्जित कुल बजेट आवश्यकता 4 खर्ब 88 अर्ब रुपियाँ हो। यसमध्ये हालसम्म नेपाल सरकार एवं दातृ निकायहरूको समेत गरी 2077 चैत्र मसान्त कुल 3 खर्ब 57 अर्ब रुपियाँ खर्च भइसकेको प्राधिकरणले जानकारी दिएको छ। 2072 साल बैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु पारेर गएको विनाशकारी भूकम्पको 6 वर्ष पूरा भएको छ। भूकम्प र त्यसपछिका पराकम्पबाट भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाको उद्देश्यसहित 2072 पौष 10 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन भएको थियो। विज्ञहरूका अनुसार नेपालमा भूकम्प आउनु सामान्य हो। कहिले ठूला त कहिले ससाना पराकम्पनहरू आउने क्रम अझै जारी छ। तर भूकम्पीय जोखिमबाट कसरी बच्ने भन्ने सम्बन्धमा भने अझै पनि ध्यान पुगेको पाइँदैन।
समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जैन धर्मका महान प्रवर्तक स्वामी महावीरको 2620औं जन्मजयन्ती आइतबार विभिन्न कार्यक्रम गरी मनाएको छ। जन्म जयन्तीका अवसरमा नेपाल जैन परिषदले काठमाडौँका विशेष कार्यक्रमको आयोजना समेत गरेको थियो। स्वामी महावीरले मन, बोली र शरीरमाथि नै नियन्त्रण राखी सांसारिक कुराहरूमाथि विजय प्राप्त गरेको उल्लेख छ। महावीरको जन्म ईसापूर्वभन्दा 579 वर्ष पहिले भएको थियो। जैन धर्ममा तीर्थकरहरूको जन्म हुनु अगाडि जन्म दिने आमाले उल्लेखित कुराहरू सपनामा देखेका हुन्छन् भन्ने मान्यता रहेको छ। असत्य र समानताका प्रवर्तक महावीर गुरुले वर्गभेद र आर्थिक असमानता पन्छाउन समताको सिद्धान्त समेत अघि सार्नु भएको थियो। शून्य औलोको लक्ष्यमा पुग्दैछौँ भन्ने नाराका साथ आज विश्वभर औलो दिवस मनाइँदैछ। नेपालमा सन् 2017 यता औलो रोगबाट मृत्यु शून्य भएको र रोगीको संख्या 2000 भन्दा कम रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तथ्याङ्कमा उल्लेख छ। सन् 2025 भित्रमा नेपालबाट औलो निवारण गर्ने लक्ष्य राखिएको छ। कोभिड-19 को संक्रमण बढिरहँदा औलो रोगको जोखिममा रहेका समूह झनै प्रभावित हुने भएकाले लक्ष्य प्राप्तिका लागि तीनै तहका सरकार तथा निजी क्षेत्रलाई समन्वय गरेर अघि बढ्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले अनुरोध गर्नुभएको छ। सीमावर्ती जिल्लामा कोरोना संक्रमण बढ्दै गएपछि सप्तरीमा जोखिम कम गर्न पूर्व तयारी थालिएको छ। जिल्लामा भएका आइसोलेसन बेडहरू पुनः सञ्चालन, PCR परीक्षणको दायरा फराकिलो बनाउँदै अक्सिजनको व्यवस्था गर्न लगायतका काम अगाडि बढाएको छ। छिमेकी मुलुक भारतमा संक्रमितहरूको संख्या अत्याधिक वृद्धि हुँदा अक्सिजनको अभाव रहेको र सप्तरीमा समेत यसको प्रभाव पर्न सक्ने कुरालाई ध्यानमा राखी अक्सिजनको स्टक बढाएको गजेन्द्र नारायण सिंह अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित झाले बताउनुभयो। जिल्लामा वैशाख महिनामा 12 जना संक्रमित भएका छन् भने एक स्वास्थ्यकर्मी र 2 कर्मचारी समेत रहेका छन्। संक्रमित 12 जना हाल होम आइसोलेसनमा रहेको र थप संक्रमित भेटिन सक्ने कुरालाई मध्यनजर गरी PCR परीक्षणको दायरा बढाएको छ। यसैगरी हाल बन्द अवस्थामा रहेका जिल्लाका आइसोलेसन केन्द्रहरूलाई समेत पुनः सञ्चालनका लागि तयारी सुरु गरिएको छ। जिल्लाका 5 आइसोलेसन केन्द्र मध्ये भने राजविराज साईकृष्ण मेडिकल कलेजमा तत्काल 25 शैय्याको आइसोलेसन तयारी अवस्थामा रहेको छ भने केही दिनमा गजेन्द्र नारायण सिंह अस्पतालमा पनि 25 शैय्याकै आइसोलेसन सेवा सुरु भइसक्ने गरी काम सुरु भएको छ। यता जिल्ला प्रशासन कार्यालय सप्तरीद्वारा कोरोना भाइरसको संक्रमण फैलिन नदिन स्वास्थ्य निर्देशनलाई कडाइका साथ पालना गर्न सर्वसाधारणलाई समेत आग्रह गरिएको छ। समाचारको सिलसिला जारी नै छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले सन् 1915मा भएको अर्मेनियन्सहरूको हत्यालाई नरसंहारका रूपमा स्वीकार गरेका छन्। बाइडेन पहिलो अमेरिकी राष्ट्रपति हुन् जसले सन् 1915को आत्महत्यालाई नरसंहारका रूपमा स्वीकार गरी औपचारिक वक्तव्य जारी गरेका हुन्। टर्कीमा ओटोमन साम्राज्यको समयमा हत्या भएको थियो। यो विषय अति नै संवेदनशील रहँदै आएको छ। टर्कीले अत्याचार भएको स्वीकार गरे पनि त्यसलाई नरसंहार मानेको छैन। अमेरिकाले औपचारिक रूपमा सो घटनालाई नरसंहार भनेपछि टर्की रुष्ट बनेको छ। टर्कीका विदेश मन्त्री मेचलुत काभुसोग्लुले अमेरिकाको निर्णय टर्कीले पूर्णरूपमा खारेज गर्ने बताएका छन्। टर्कीसँगको सम्बन्धमा गम्भीर धक्का पुग्ने भन्दै अमेरिकाका पूर्व राष्ट्रपतिहरूले औपचारिक वक्तव्यमा नरसंहार शब्दको प्रयोग गरेका थिएनन्। नेटोमा टर्की पनि रहेकाले सम्बन्ध खराब हुन सक्ने चिन्ता पूर्व राष्ट्रपतिहरूले गरे पनि बाइडेनले भने औपचारिक वक्तव्य जारी गर्दै सो घटनालाई नरसंहार भनेका हुन्। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज दुईवटा खेल हुँदैछन्। मुम्बईमा हुने पहिलो खेलमा चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुनेछ। चेन्नई र बेङ्गलोर बीचको खेल दिउँसो 3:45 बजे सुरु हुनेछ। आज बेङ्गलोर लगातार पाँचौं जित निकाल्ने योजनामा हुनेछ। बेङ्गलोर जित निकाल्दै शीर्ष स्थान कायम राख्न चाहन्छ। बेङ्गलोरले 4 खेलमा 8 अङ्क जोडेको छ भने चेन्नई भने चौथो जितको खोजीमा हुनेछ। चेन्नई 4 खेलमा 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। चेन्नईमा हुने अर्को खेलमा दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुनेछ। दिल्ली र हैदराबाद बीचको खेल साँझ 7:45 बजे सुरु हुनेछ। दिल्ली चौथो जित निकाल्ने योजनामा हुनेछ। दिल्लीले 4 खेलमा 6 अङ्क जोडेको छ। दिल्ली तेस्रो स्थानमा रहेको छ। हैदराबाद दोस्रो जितको खोजीमा हुनेछ। हैदराबादको 4 खेलमा 2 अङ्क रहेको छ। गैराती भएको खेलमा राजस्थान रोयल्सले कोलकाता नाइट राइडर्सलाई भने 6 विकेटले हराएको छ।
हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमाले समानान्तर गतिविधि गर्दै आएका खनाल नेपाल पक्षका सांसदहरूलाई तत्काल कारबाही नगर्ने, आगामी दिनमा गर्ने गतिविधिका आधारमा निर्णय गरिने। लकडाउन गर्ने तयारीमा सरकार नरहेको परराष्ट्र मन्त्रीको स्पष्टोक्ति, व्यापक संक्रमण देखिएका ठाउँमा भने क्षेत्रगत रूपमा लकडाउन गर्न सकिने। 2072 सालमा गोर्खा केन्द्रबिन्दु भएको शक्तिशाली भूकम्पको आज 6 वर्ष पुरा। निजी आवास निर्माण अन्तिम चरणमा, पुनर्निर्माणका लागि अहिलेसम्म 3 खर्ब 57 अर्ब रुपैयाँ खर्च। अमेरिकाद्वारा 1915मा भएको अर्मेनियन्सहरूलाई हत्यालाई नरसंहारको संज्ञा, अमेरिकी प्रतिक्रियापछि टर्की सरकार भने रुष्ट। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज दुईवटा खेल हुँदै, पहिलोमा चेन्नई र बेङ्गलोर तथा दोस्रोमा हैदराबाद र दिल्ली बीच खेल हुँदै। प्राइम समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।